The Cinema Times, The Cinema Times.
सबै यहाँ उपस्थित सम्पूर्ण अतिथिगण अनि सम्पूर्ण सञ्चारकर्मी साथीहरू अनि यहाँ उपस्थित सम्पूर्ण साथीभाइ मित्रहरू, सम्पूर्ण कलाकार, सम्पूर्ण टिमलाई एकमुष्ट नमस्कार। अनि हामीले चाहिँ यो गीत चाहिँ स्पेसली हाम्रो ब्यान्ड चाहिँ अस्ट्रेलिया टुरमा थियौँ अनि हामीले वर्कआउट गरिरहेको थियौँ पहिलादेखि नै अलिकति फरक शैलीको गीतहरू र हाम्रो ब्यान्डको नाम जुन हामीले जुराएका छौँ परम्परा, नेपाली कल्चर, नेपाली सभ्यता, नेपाली संस्कृतिलाई हामीले यो ब्यान्डले बोकेर सँगै लिएर हातेमालो गरेर खोजेर कतिपय कुराहरू जुन खोजेर निकाल्न सकिन्छ सङ्गीत मार्फत हामीले गर्न सक्छौँ, हामी त्यो खालको गीतहरू गरौँ भन्ने अभिप्रायमा हामी डिस्कसन चलिरहेको थियो। र हाम्रो त्यही क्रममा चाहिँ हामीले गीतहरू दुई चारवटा खोजिरहेको थियौँ, हामीले कसरी बनाउने, कोसँग सहकार्य गर्ने भन्दाखेरि अनि हामी त्यो अस्ट्रेलिया टुरमै हामीले फाइनल गऱ्यौँ। हामीसँग सुरज थापा जोडिनु भयो, एकदमै आफै राम्रो गायक, चाहिँ पहिला उहाँसँगै सहकार्य गर्नुभएको आइडलमा होइन, अनि एउटा आफै राम्रो सङ्गीतकार, आफै राम्रो गीतकार र आफै राम्रो क्रिएटर हुनुहुन्छ। अनि सुरज भाइसँग चाहिँ हामीले यो सहकार्य गर्ने हामीले फाइनल गऱ्यौँ अस्ट्रेलिया टुरमै र त्यही हामीले लक गऱ्यौँ यो गीतलाई। र नेपाल आइसकेपछि अनि हाम्रो ब्यान्डले यो गीत एरेन्ज गर्न थाल्यो र यसमा सुरज भाइको कन्सेप्ट, सुरज भाइले आफै एरेन्जमेन्टको कन्सेप्ट र त्यसलाई बिल्डअप गरेर हाम्रो टिमले र डेस्कमा हाम्रो किबोर्डिस्ट राहुल भुजेलले र सबैले हाम्रो आफ्नो आफ्नो पार्टहरू, फ्लुटमा सञ्जीव, भूपेनले ड्रम प्रोग्रामिङ, पर्कसन्समा मादलमा जेपी, गिटारमा देवाशिष तामाङ आज आउनु भएको छैन, सबैजनाले, बेसमा हाम्रो कुशल थापा हुनुहुन्छ। अनि हामीले फाइनल गऱ्यौँ र यो गीत अब भिडियो हामीले जुम्लामै अथवा कर्णालीमै गएर खिच्नलाई धेरै समय कुर्यौँ, झन्डै एक डेढ महिना कुर्यौँ। वेदर एकदमै नराम्रो थियो बिचमा र हामीले त्यो वेदरलाई छलेर एउटा सर्टेन वेदरमा चाहिँ हामी जानुपर्छ भनेर गऱ्यौँ। आउँदाखेरि एकदमै मेमोरेबल यात्रा पनि भएको छ। माथि त्यो एकदमै डाँडोमा रातिको 7-8 बजेको क्रस भएको छ। हावा हुरी चट्याङ, यता पनि चट्याङ पर्छ, यता पनि चट्याङ पर्छ, रुख ढल्ने हो कि भन्ने भएको छ, जतासुकै हाँगा झरिरहेछ, होल नेटवर्क दुईवटा जिल्लाको नेटवर्कै गएको, इन्टरनेट पनि छैन, फोन पनि छैन, मान्छे पनि कोही देखिँदैन राति, अनि घर छेउछाउ पनि छैन। हामीले त्यो मोमेन्ट चाहिँ एकदमै धेरै याद आयो। तर त्यो अप्ठ्यारोको बावजुद यति धेरै सुन्दर कर्णाली रहेछ कि म कर्णाली सुर्खेतसम्म पुगेको, तर सुर्खेतबाट जति माथि जाइन्छ त्यति नै एउटा स्वर्गीय आनन्द भएको फिल पाएँ। त्यो अप्ठ्यारो होला, बाटोघाटो कहीँ अप्ठ्यारो होला, कहीँ सजिलो पनि छ, तर त्यहाँको स्थानीयको माया जुन हामीलाई साथ दिनुभयो भिडियो बनाउनलाई, हामीले यहाँ धेरै नाम लिन त सक्दैनौँ। गोकर्ण कठायत भाइ हुनुहुन्छ, त्यहाँको टिमहरू हुनुहुन्छ, पञ्चकली बहिनी हुनुहुन्छ, उहाँले हामीलाई धेरै सहयोग गर्नुभयो। र यसमा स्पेसली जुम्लाको हाम्रो माननीय ज्ञानेन्द्र साईज्यूलाई पनि यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै राम्रो कोअर्डिनेसन हामीलाई त्यहाँसम्म पुग्नलाई गरिदिनु भएको छ। अनि यसमा जोडिनु हुने धेरै हुनुहुन्छ, गाउँबेसी परिवारसँग म त आबद्ध हुँदैछु, भइरहेको छु र भिडियोबाट पनि आबद्ध भएको छु। उहाँहरूले केही कुरा राख्नुहुन्छ। लक्ष्मणजीले, उहाँको काम गराइ भोइसमै पनि अलिक युनिकै लाग्छ मलाई। म्युजिक भिडियोमा काम गर्दाखेरि पनि उहाँलाई मैले म्युजिक भिडियो गरेँ होइन कि जस्तो फिल हुने, तर त्यहाँबाट भरे रिजल्ट आउँदा चाहिँ एकदमै उहाँको काम गराइ नै अर्कै टाइपको, म गर्न सक्छु कि सक्दिनँ, चेयरमा त बसिरहेको भोइसको चेयरमा, तर एज अ गीतमा काम गर्दाखेरि कस्तो होला भन्ने थियो। उहाँले एकदमै हार्ड वर्क गर्नुहुन्छ, हरेकचोटि हरेक काममा एकदमै मिहिनेत गर्नुभएको छ। अश्विनी ले यसमा एकदमै मलाई भनौँ न यो भिडियोलाई यहाँसम्म पुर्याउनु उहाँको एकदमै धेरै मेहनत र बिहानै 5 बजी उठेर राति 11-12 बजी सुत्दा हुन्थ्यो। बिहान 5 बजी उठ्दाखेरि पनि केही अप्ठ्यारो नमानिकन, अप्ठ्यारोमा पनि भोकमा पनि त्यो काहीँ केही पनि फिल भएन कि मलाई अश्विनीसँग काम गर्दाखेरि यति धेरै मेहनती र जसले काममै फोकस गर्ने त्यस्तो पाएँ। Thank you Suraj and thank you Parampara team, entire team र सबैजनालाई धेरै धेरै धन्यवाद। र यो स्थानीय जुन हुनुहुन्छ अनि बालबच्चाहरू त्यहाँ हुनुहुन्छ। हामीले चाहिँ र नै खिच्ने भनेर, गाउँ नै खिच्ने भनेर गाउँ गाउँमै हामीले जे नेचुरल कुराहरू लिने गरेको छौँ। अनि त्यो स्कुलबाट आइसकेपछि तल्फी, त्यो गाउँको नाम तल्फी हो। अनि हामीले कोअर्डिनेसन गरेर हामीले सल्लाह पनि भयो गाउँवासीसँग, हाम्रो टिमको पनि सल्लाह भयो। त्यहाँ भएको बालबालिकाहरूमा हामीले सानो योगदान गर्न सक्यौँ भने कस्तो हुन्छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ प्राइमेरी स्कुलसम्म रहेछ, स्कुल त छ तर 0 to 5 क्लाससम्मको सानो सानो बच्चाहरूलाई हामीले के एउटा उपहार दिने भन्दाखेरि कमसेकम कुनै कुराहरू खानेकुराहरू भन्दा पनि उनीहरूको एजुकेसनमा हेल्प हुने पाठ्यक्रम सामग्रीहरू हामीले यहाँबाट 163जना विद्यार्थीहरू हुनुहुँदो रहेछ। अनि 163जना विद्यार्थीहरूलाई हामीले यहाँबाट पाठ्यक्रमहरू पठाउँदैछौँ। यो हाम्रो भिडियोको सम्झना मात्रै हो, हामीले धेरै गर्न सकेनौँ, एउटा मायाको चिनो हो जसले उहाँहरूको एजुकेसनमा हेल्प गरोस् भन्ने पनि लागेको छ। र बाँकी त अब 3 लगभग बज्नु 3 मिनट छ, अब 3 मिनटमा युट्युबमा पनि आउँदैछ। भिडियोलाई माया गरिदिनु होला र यो हामीलाई आज यो माहौल बनाइदिनु हुने हाम्रो एप्रिकस परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जहाँ आज चाहिँ हामीलाई यो जमघट गराउने माहौल बनाइदिनु भयो। र भिडियोमा जोडिनु हुने सबै इन्टायर टिम, मैले नाम छुटाउन सकेको हुन्छु किनभने धेरैजना हुनुहुन्छ। यसको एडिटर मिलनजी लगायत, क्यामेराम्यान अर्जुनजीको टिम लगायत लक्ष्मण सर, हाम्रो सबै टिम, सबैलाई धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित भइदिनु भयो। यो एकदमै छोटो मेसेजमा पनि व्यस्तताको बावजुद सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
First of all यहाँ सबैजना हुनुभएकोलाई मेरो साइडबाट नमस्ते। म त अब धेरै के भनौँ, जसमा एकदमै एकदमै खुसी छु। मेन त प्रमोद दाईको टिममा काम गर्न पाउँदा, हामीले सानैदेखि प्रमोद दाईको गीत सुन्दै आएको अनि अहिले फाइनली दाईसँग पेयरिङमा खेल्दैछु, म्याच पनि भयो होला सायद यो गेटअपमा। अनि त्यही हो, म एकदम ह्याप्पी छु। अनि काम गर्न पाउँदा, अझ म चाहिँ कर्णालीकै चेली हो अनि कर्णालीकै गीतमा जोड्न पाउँदा झन् मेरो खुसीको लेभल एकदम हाई नै छ। कर्णालीलाई रिप्रेजेन्ट गर्न पाइरहेको छु। अनि त्यही हो, सबैलाई पर्सनली पनि thank you भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई सपोर्ट गरिदिनु होला, यो गीतलाई माया गरिदिनु होला। हामीहरू कर्णालीको भनौँ न जुम्लामा त्यस्तो दुःख गरेर नै गयौँ। त्यो भन्न मात्रै सजिलो रहेछ तर पुग्न गाह्रै छ त्यो त्यत्रो लामो बाटोको ट्राभल गर्न। अनि मलाई त झन् त्यो गाडीमा अलिक गाह्रै हुन्छ। अनि हाम्रो टिमहरूले धेरै सपोर्ट गर्नुभयो, हाम्रो दाईहरूसँग धेरै कम्फर्ट भयो। अनि यति कम्फर्टेबल टिमसँग काम गर्नु पाउँदा म एकदमै खुसी छु। उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ जस ला मलाई अलिक अनकम्फर्ट हुन्छ कि उहाँहरूसँग त्यो अलिक गाह्रै होला कि सोचेँ, तर उहाँ एकदम इजी हुँदो रहेछ। प्रमोद दाई पनि एकदमै इजी, लक्ष्मण दाई पनि एकदम इजी, एकदम कम्फर्ट भयो मलाई चाहिँ। अनि मेन त टिमसँग जोडिन पाउँदै त्यो नै एकदमै ह्याप्पीको कुरा हो। त्यति हो, मलाई त्यस्तो भन्नुपर्ने केही छैन। म एकदमै खुसी छु। हाम्रो गीतलाई माया गरिदिनु होला। अनि त्यति हो, thank you.
छोटोमै भनौँ, जसरी गीत 5-7 मिनटको छ त्यहीमा चाहिँ नेपाल कति रमाइलो छ, कति घमाइलो छ, कति राम्रो ठाउँ छ देखाउन भ्याइँदैन। तर पनि सबभन्दा रमाइलो कुरा र इन्ट्रेस्टिङ कुरा चाहिँ गीत यति राम्रो छ, यसमा यति धेरै चिजहरू चाहिन्छ, तर हामी चाहिँ 3 दिनभित्रमा आइतबार हिँडेको मान्छे मङ्गलबार चाहिँ सुर्खेत फर्किने गरी एक दिनभित्रमा सुट गरेको यो भिडियो हो। त्यसमा जति सकिन्छ हामीले राम्रो दृश्य अटाउने कोसिस गरेका छौँ। तर त्यो दृश्य अटाउनुभन्दा पहिला जुन गाउने, यो लेख्ने, यसलाई बनाउने सोच्नु भएको छ, त्यो नै ठुलो कुरा हो कि म कर्णालीलाई समेट्छु, कर्णाली जति जिल्ला छोएको छ त्यो समेट्छु भनेर जुन आँट गर्नुभयो, जुन सोच्नुभयो र त्यहाँसम्म जाउँ भन्नुभयो, त्यसको लागि प्रमोद सरलाई एकदम धन्यवाद। र यो भिडियोलाई चाहिँ अब मलाई जहाँसम्म लाग्छ यसको भिडियो भन्दा पनि यसको गीत नै यति मिठो छ कि तपाईँले यो भिडियो स्विच अफ गरेर पनि आरामले सुन्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ। सो ओभरअलमा भिडियोको पार्ट भनेको एकदम छोटो पार्ट हो जस्तो छ। नेपाल जे छ जति बनाउन सकिन्छ त्योभन्दा चाहिँ एकदम न्यून अवस्थामा थोरै समयमा थोरै ठाउँमा गएर बनाएका छौँ। हुन त कहिलेकाहीँ जुम्ला कहिले मोटर आउला भनिन्छ, कहिले हुम्ला कहिले मोटर, तर हामी चाहिँ 3 दिनमा जुम्ला मोटरमा गएर सुटिङ गरेर फेरि ब्याक टु फर्कि पनि सकेका छौँ। सो त्यो बिचमा कति नै गर्न सकिन्छ र, तर जति सकिन्छ त्यो गरेका छौँ। र यसमा चाहिँ एकदम हामीलाई साथ दिने हाम्रो होल टिम नै त्यो दिन रात काम गरियो, दिन रात हिँड्यो, दिन रात दुःख पाइयो, हरेकले ब्रुफिन खाएर सुत्नुभयो राति चाहिँ। सो यति पेनफुल थियो। प्रमोद सरको त गाडीमा हल्लिँदा यहाँ कुइनो पनि खुइलिएको छ अहिले पनि, त्यो सिट समाएर बस्दा बस्दा हल्लिँदा हल्लिँदा। सो त्यो बाटो चाहिँ त्यस्तो अप्ठ्यारो थियो। अनि हाम्रो विपिनजी गर्दा हुनुहुन्छ, उहाँ हो मेन यो यति छिटो सम्भव हुने चाहिँ उहाँले गर्दा नि। उहाँ 3 दिनसम्म कन्टिन्यू ड्राइभ गर्नुभएको थियो यो भिडियो खिच्नको लागि चाहिँ, डे नाइट त्यो दिउँसोमा हिँड्न डर लाग्ने बाटोमा उहाँले रातिमा लिएर हिँड्नु भएको थियो। सो त्यस्तो बाटोमा प्रमोद सर पनि नडराइकन हिँड्नुभयो, त्यो पनि मलाई अचम्म लागिरहेको थियो। सो ओभरअलमा सबैलाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि औषधि खाइ खाइ गरेको एउटा भिडियो हो सर्ट ड्युरेसनमा। यो नै सम्पूर्ण चिज चाहिँ होइन, तर हामीले त्यो थोरै समयमा गर्न सकिने एउटा भिडियो हो। तर यसमा सबभन्दा राम्रो पक्ष भनेको यसको अडियो पार्ट नै हो। गीतै यति राम्रो छ कि यसमा जे बनाएको भए पनि यो गीत राम्रो सुनिन्थ्यो र गीत एकदम राम्रो भइदियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
अनुपलाई पनि सम्झिरहेको छु मैले क्वेसनभन्दा अगाडि चाहिँ। हाम्रो अनुप भट्टराई हुनुहुन्छ, उहाँलाई चाहिँ यो गीत बन्दाखेरि यो म्युजिक भिडियोको वर्कआउट मैले ठ्याक्कै क्वेसनलाई जोड्छु। वर्कआउट गर्दाखेरि झन्डै हामी 1.5 महिना बस्यौँ। यसमा धेरै कुरा भएको छ, लाइक यसको कलाकार सेलेक्सन, सुटिङको डेट सेलेक्सन, यसको कन्सेप्ट कसरी जाने, कति दिनमा सुटिङ गर्ने, कसरी गर्ने भन्दाखेरि अनुपले चाहिँ एज अ मलाई मिडियाकर्मी नभएर एउटा दाई सम्झिएर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ कि पानीमा भिजी भिजी, स्कुटीमा I I, रातिसम्म बसी बसी यसको वर्कआउटमा धेरै काम गरिदिनु भएको छ। सबै साथीहरूलाई एज अ पत्रकारको अथवा सञ्चारकर्मी साथीभाइहरूको रूपमा त छँदैछ, तपाईँहरूको साथ सहयोगले नै यो अडियन्समा पुग्नेछ र एज अ भाइको हिसाबले, दाईको हिसाबले उहाँले धेरै गरिदिनु भएको र मैले छुट्याएको छु। Thank you so much Anup. ठाउँ विशेषको गीतहरू कहिलेकाहीँ एकदमै त्यो संयोग पनि हुनसक्छ र मेरो साङ्गीतिक जीवनको एउटा भनौँ न एउटा अडियन्सले, श्रोताहरूले, दर्शक चाहिँ ज्यूहरूले चाहिँ एउटा मन पराइदिनु भएको गीत, अब मैले गाएको गीत, त्यतिखेर शीतल गिरीको शब्द, महेश दाईको सङ्गीत थियो, मेरो दिल छ पोखरामा, त्यो पोखरा जोडिएको थियो। यसमा कर्णाली जोडिएको छ, भोइस अफ नेपाल, नेपालै जोडिएको छ। त्यो एउटा ठाउँ विशेषको हुन्छ। र यो कर्णाली अघि सुरजले भन्नुभयो जस्तो यो एउटा सभ्यता, संस्कृति, त्यहाँको धेरै कुराहरू हुन त एउटा 3 घन्टाको फिल्म होइन, यो 5 मिनटको गीतमा चाहिँ धेरै कुराहरू मिसाउन हामीले कोसिस गरेका हुन्छौँ। र हामीले हाम्रो ब्यान्डले स्पेसल्ली परम्पराले हामीले नाम पनि परम्परा जुराएको छौँ, किनभने हाम्रो देशको हामीले जति गाए पनि हाम्रो कला, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा पहिचानहरू, हाम्रा लुकेका कुराहरू हामीले ल्याउन सक्छौँ भनेर हाम्रो ब्यान्डको एउटा मेन मोटो, मेन उद्देश्य छ। हामी सबै ब्यान्ड मेम्बरहरू त्यसमा लागिरहेका छौँ र यो पहिलो रोजाइको रूपमा हामीले कर्णालीलाई रोजेका छौँ। तर हामी विशेष संस्कृति, सभ्यता, हाम्रो पहिचान, हाम्रा परम्परा बोकेका गीतहरू हामी दर्शकलाई छोड्दै जानेछौँ। त्यस हिसाबमा योचोटि कर्णाली जोडिएको हो र त्यही नै भन्न चाहन्छु।
जस्तो दाइको ब्याक टु ब्याक म्युजिक भिडियोहरू रोमान्टिक तरिकाले चाहिँ आइरहेछ र एकदमै मोडलहरूसँग रोमान्स पनि हामीले देख्न पाइरहेछ। यो जर्नी गइरहँदाखेरि चाहिँ के फिल्मै गर्नु भन्ने चाहिँ कतिको छ र प्रस्तावहरू चाहिँ कतिको आइरहेछ?
फिल्म चाहिँ नआएको होइन, फिल्म आएको पनि हो। भर्खरै पनि एउटा भनौँ न केही अगाडि एउटा फिल्म एकदमै मेगा हिट फिल्म हो होइन, त्यसमा पनि प्रपोज आएको थियो स्पेसल्ली। अब नआएको होइन, त्यो मैले मेरो चाहिँ कर्म, मेरो काम, मलाई अडियन्सले, दर्शकले दिनुभएको जिम्मेवारी चाहिँ अरू नै छ। त्यो जिम्मेवारी मैले 10% पनि पुऱ्याएको छुइनँ जस्तो लाग्छ। सङ्गीतमै अथवा क्रिएसनमै मैले अझै धेरै काम गर्नु बाँकी छ। समय गएको गइ छ होइन, व्यस्तता, अहिलेको भागदौडले धेरै कामहरू गर्न कतिपय छुटिरहेको छ र मेरो जिम्मेवारी अझै सङ्गीतमै धेरै छ र मैले सङ्गीतमै लाग्नुपर्छ जस्तो लाग्छ।
दाइलाई चाहिँ कुनै टाइम म्युजिक सम्बन्धीको होइन फिल्म आयो भनेदेखि चाहिँ गर्नुहुन्छ जुनमा चाहिँ गाउन पनि पर्नेछ?
होइन, म्युजिक नै टाइपको भन्दाखेरि पनि त्यो म्युजिक टाइपमा म कलाकार, म सङ्गीत अथवा सङ्गीतसँग आबद्ध भएँ, मैले सङ्गीतकै फिल्म गर्नुपर्छ अथवा राजनीतिक फिल्म आयो भने संसदलाई, सांसदलाई नै उठाएर हिरो बनाउनुपर्छ भने जस्तै हो। त्यो एक्ट गर्नु, त्यहाँ डुब्नु, त्यहाँ चिज फरक चिज हो। यस्तो एउटा फिल्म जो प्रमोद खरेल नभई भएन, संसारमै कोही छैन र त्यही मान्छे मात्रै चाहियो भने चाहिँ म गर्छु।
अश्विनीजी, तपाईँको बुझाइमा प्रमोद खरेलको व्याख्या गर्नुहोस् न एकछिन, कसरी बुझ्नुभयो? परबाट हेर्दाखेरि हिजो कस्तो हुनुहुन्थ्यो, अहिले काम गरिसकेपछि कस्तो लाग्यो? थोरै अलि अलि व्याख्या गरेर।
होइन, दाइको बारेमा त भन्नै पर्दैन, सबैलाई थाहा छ होइन।
उहाँ त नम्बर वान सिङ्गरै हुनुहुन्छ, हाम्रो चाइल्डहुड सानैदेखि सुन्दै आएको लेजेन्ड हुनुहुन्छ होइन। अनि त्यसरी भन्दै गर्दाखेरि चाहिँ अब पर्सनली काम गर्दाखेरि चिन्दाखेरि चाहिँ अलिकति गाह्रो होला, अलिकति उहाँहरू बोल्नुहुन्न होला, सायद मलाई अलिक अनकम्फर्ट होला भन्ने चाहिँ मलाई फिल भइरहेको थियो। तर त्यो ठ्याक्क अपोजिट के कस्तो कम्फर्ट लाग्यो होइन, दाईहरू कस्तो इजी हुनुहुन्थ्यो। अनि मेन त डाउन टु अर्थ नै भनौँ दाईलाई, कस्तो इजी के, मैले जति सोचेको थिएँ त्योभन्दा चाहिँ मैले अपोजिट नै पाएँ। अनि कम्फर्ट अनि कस्तो वर्डमा भन्न आउँदैन मलाई, जस मलाई एकदमै राम्रो लाग्यो दाईसँग काम गरेर। इन फ्युचर जोडिन पाऊँ त्यही नै हो मेरो इच्छा। अनि दाईको बारेमा अरू एकदम बेस्ट सिङ्गर, बेस्ट भनौँ न मेरो को एक्टर बन्नुभयो। अनि यही नै भन्छु म, उहाँ चाहिँ एकदम कम्फर्टेबल हुनुहुन्छ। अनि उहाँको लागि चाहिँ मेरो लागि यति नै हो शब्द, अरू सबै हजुरहरूलाई थाहा छँदैछ।
अब तपाईँलाई चाहिँ प्रमोद खरेल भन्ने बित्तिकै कुन गीत चाहिँ दिमागमा झट्ट आइहाल्छ?
अहिले रिसेन्टली उहाँले पोखराको कुरा गर्नुभयो, त्यो मलाई चाहिँ त्यही नै आयो, मेरो दिल छ पोखरामा भयो। अनि कति स्याड सङहरू छ उहाँको, उहाँको सङ सुनेर रुने धेरै छन्। त्यो टाइम थियो एउटा, हजुर
हजुर कति रुनुभयो प्रमोद दाईको गीत सुनेर? हजुर कति रुनु भएको छ?
नै नै यस्तो छ नि त उहाँको गीत कति इमोसनल पनि छ होइन, कति कुराहरू जस्तै त्यो लिरिक्सहरूले कस्तोसँग रिलेट गर्यो भन्ने हुन्छ। जस्तै म अहिले इक्जाम्पल, मेरो ब्रेकअप भइरहेछ भनेपछि उहाँको कुनै ब्रेकअप सङ छ भने मलाई त्यो कुराले रिलेट गर्न सक्छ। त्यो अहिले सङ सुन्ने बित्तिकै रुन्छु भन्ने चाहिँ हुँदैन, त्यो रिलेट गर्यो भने चाहिँ अभियसली सबैजना रुनुहुन्छ होला।
कुनै दिन ब्रेकअप हुँदा अथवा स्याड हुँदा प्रमोदजीको गीत सुनेर प्रमोदजीको गीतले साथ दिएको छ?
फर्स्ट अफ अल त्यो ब्रेकअप भन्ने नै मेरो लाइफमा अहिलेसम्म भएको छैन। त्यो कुनै दिन भयो भने म दाइको सङ अभियसली फेरि सुन्छु अनि म फेरि रुन्छु होला।
ओके, लक्ष्मण दाईलाई सोध्न मन लाग्यो। दाईले त अब प्रमोद दाईसँग भोइसमा धेरै अब सहकार्य गरिसक्नु भयो, क्यामेरा एक्सन नै हुनुहुन्छ नि त प्रमोद। त्यो हुँदाखेरि म्युजिक भिडियो पनि अब निर्देशन गर्दा हुँदाखेरि दाईको अब हिरोइजम देखिरहेको छ म्युजिक भिडियोहरूमा पनि, दाईले फिल्ममा पनि अब होइन फिल्म बनाइरहनु भएको छ। त्यो हुँदाखेरि फिल्ममा चाहिँ लिने सोच चाहिँ आएन प्रमोद दाईलाई हिरोको रूपमा?
होइन, त्यो फिल्ममा लिने सोच थियो र नै भोइसमा लिएको हो मैले, त्यो हिरोइजम देखेर नै लिएको। त्यतिखेर म भोइस गर्दै थिएँ अनि कसलाई लिने भन्दा उहाँमा त्यो हिरोइजम सुटेबल हिरोइजम देखेर नै लिएको। र सर भविष्यमा सायद अघि भन्नुभएको थियो नि यस्तो एकजना कोही हुने कन्डिसन भएछ भने म सायद त्यस्तै यस्तो स्टोरी लेख्छु होला जसमा चाहिँ प्रमोद खरेल नै चाहिन्छ भनेर म रिक्वेस्ट गर्छु जस्तो लाग्छ मलाई। एकदमै हो, उहाँको चाहिँ फिजिकल्ली देखिने भन्दा पनि उहाँको इन्टेलेक्चुअलिटी जुन छ नि, जुन हायर लेभलमा छ, त्यो अहिलेसम्म मैले भेटेको मान्छेमा एकदम रेयरमा छ क्या। सो त्यो चाहिँ मलाई एकदम खतरा लाग्छ। त्यही आधारमा नै पक्कै पनि लिन्छु, उहाँले गर्छु भन्नुभयो भनेदेखि नलिने त कुरै छैन।
ओके, अब यो क्वेसनको लागि पनि एकदमै बेला भयो जस्तो लाग्छ। प्रमोद दाईको बायोपिक होइन, अहिले किनभने म्याक्सिमम् धेरै बायोपिक फिल्महरू बनिरहेछ। प्रमोद दाईको जुन जर्नी छ सङ्गीतको होइन, त्यो आफैमा पनि इन्सपायर गर्नेछ, धेरै मान्छेहरू दाईबाट सिक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि बायोपिक चाहिँ दाईलाई बनोस् भन्ने लाग्छ लाग्दैन होइन? यदि बन्यो भनेदेखि त्यो क्यारेक्टर चाहिँ आफै निभाउँ भन्ने छ, अरू कसैले निभाओस् भन्ने छ?
ओके, उहाँले सुरु गर्नु अगाडि म पनि भनिदिइहाल्छु, म पनि एकदम धेरै स्टोरी सुटिङ गर्न सुदूरपश्चिम पश्चिम गइरहेको हुन्छु कि त्यो बेलामा प्रमोद सरलाई लिटरली त्यो एरियामा भगवानै मान्नुहुन्छ कि हरेक कुरा सिङ्गर भनेकै आइदर लोकगीत आफ्नो एरियाको सुन्नुहुन्छ नै होइन, त्यो बाहेक चाहिँ प्रमोद सर भन्दा नि प्रमोद सर चाहिँ बढी भनिन्छ उतातिर चाहिँ होइन। सो प्रमोद सर चाहिँ एकदमै फेमस हुन्छ। उहाँ चाहिँ म सोचिरहेको थिएँ सुदूरपश्चिममा हामी एउटा घरमा ढकढक गर्न जान्थ्यौँ क्या, ढकढक गर्दा ढोका खोल्दा चाहिँ प्रमोद सर अगाडि उभिरहनु भयो भने त यहाँ सुटिङ गर्न मिल्छ भन्थ्यो। म कुनै मान्छे ढल्न सक्छ सर, केयर गर्नु यो एरियामा एकदम खत्रै मान्छ। सो यत्तिकै जेनरली हेऱ्यो भने सायद त्यस्तो लाग्दैन, तर तपाईँ यो काठमाडौँ छोडेर बाहिर जानुभयो, विदेश जानुभयो या अझै पश्चिमतिर बढी जानुभयो भने त एकदमै त्यो बन्नु पनि पर्छ र त्यो सुपर हिट पनि हुन्छ। सो अब तपाईँको के छ विचार चाहिँ?
होइन, त्यो मलाई चाहिँ मेरो त्यस्तो बायोपिक अथवा यस्तो बन्नुपर्छ भन्ने त्यस्तो कहिले दिमागमै आउँदैन। अनि मैले के गरेँ भन्ने म तिर दिमाग कहिले जाँदैन। अहिले म के गर्दैछु, मैले भोलि के गर्नुपर्छ, मैले काम हो, सबैले आफ्नो आफ्नो काम गर्नुभएको छ। मैले सिम्पल म्युजिक गरिरहेको छु। मलाई कसैले कुनै काम प्रोफेसनहरू यस्तो हुन्छ मान्छेहरूले चिन्नुहुन्न, यो यस्तो खालको प्रोफेसन हो जो मान्छेलाई स्क्रिनमा देख्नुहुन्छ, रेडियोमा सुन्नुहुन्छ, मोबाइलमा हेर्नुहुन्छ, that's why मलाई चिन्न सक्नुहुन्छ मलाई हेर्नेले। त्यति मात्रै फरक हो, मैले आफ्नो एउटा कर्म गरिरहेको मात्रै फिल हुन्छ। मलाई यस्तो बन्नुपर्छ, यस्तो हो, मलाई धेरैले चिनेर म यस्तो हो कि भन्ने मलाई कहिल्यै त्यो भ्रम नै छैन र मलाई त्यतातिर ध्यान पनि छैन।
जस्ट म फोकस मेरो काममा छ। गाउँबेसीको टिम चाहिँ एकदम राम्रो, अनि उहाँहरूको काम पनि अब एकदमै कुनै पनि समाजमा नकारात्मक होइन सकारात्मक मात्रै कुराले भरिएको, जसले त्यो चिज दिन्छ। र यो विदेशतिर एकदमै प्र्याक्टिकल रूपमा एकदमै धेरै छ यो डोर टु डोर सर्भिस, र हाम्रो नेपालमा पनि सहजै यस्तो कुराहरू छ। अनि मैले के भने नि, ल है जुम्लाको चाहिँ स्याउ ल्याउनुपर्छ, ए दाइ ल्याइदिइहाल्छु नि, मैले अस्ति बाटोमा सुटिङबाट चाहिँ मलाई जुम्लाको राडी ल्याउन मन लागिरहेको थियो भनेको, तपाईँ आउनु न, आउनु मात्रै त गाउँबेसीले ल्याइहाल्छ नि भनेर उहाँहरूले भन्नुहुन्छ। अनि डोर टु डोर सर्भिस उहाँहरूको एकदमै राम्रो रहेछ। अनि यो चिजमा हातेमालो हो, उहाँहरूले पनि हामीसँग म्युजिकसँग अट्याच हुनुभयो, नजिक हुनुभएको छ, एउटा फ्यामिली जस्तो भएर काम गरिएको छ। र गाउँबेसीले अब सलल कर्णालीलाई पनि आफ्नो सामान जस्तै सबैको मनमा पुऱ्याओस् र त्यसमा हातेमालो गरिदिनु हुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूले यसलाई चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। किनकि यहाँ म मात्रै होइन, म सँगसँगै ब्यान्ड र इन्टायर टिम र सानो सानो कामहरूमा धेरै धेरै मेहनत परेको टिमले गरेको छ। त्यस कारणले अब यो इन्जोय गर्नुहोला अब गीतलाई, र एउटा तपाईँहरूको प्रतिक्रियाको आशमा छौँ। गीत रिलिज त भइसकेको छ युट्युबमा। Thank you so much. र गाउँ बेसी जोडिदिनु भयो, लक्ष्मण सर इन्टायर टिम जोडिदिनु भयो, thank you so much, thank you.
गीत सुनाउ न त मिल्छ भने सलल कर्णाली।
अब एकचोटि हेरेर बिदा हौँ त।
मिल्छ भने लाइन।
सलल कर्णाली सलल सलल तिम्रो रूप आँखैमा झलल झलल, सलल कर्णाली सलल सलल तिम्रै रूप आँखैमा झलल झलल, तिम्रै रूप आँखैमा झलल झलल, सलल कर्णाली सलल सलल तिम्रै रूप आँखैमा झलल झलल। Thank you.
बोकेर गएको भए सायद यसरी काम गर्न सक्थ्यौँ सक्थेनौँ भन्ने कुरा छ। सो एउटा कलाकारमा हुनुपर्ने त्यो चिज जुन चाहिँ कलाकारले कम्फर्टेबल भइदियो भने चाहिँ निर्देशकदेखि लिएर सबै टिमले राम्रो काम गर्न पाउँदो रहेछ। सो सबै टिम कम्फर्टेबल भएर अश्विनी एकदम कम्फर्टेबल भएको भएर, डेडिकेटेड भएर, मेहनती भएको भएर नै यो सफल भएको। म त भने नि म पहिला फिल्म गर्नुभन्दा पहिला भेटायो भए सायद म फिल्ममा पनि लिन्थेँ होला, किन मलाई काम गर्न सजिलो खोजिन्छ नि त जहिले पनि। सो त्यो पनि सो एकदम धन्यवाद र यस्तै भइराख्नु भन्न चाहन्छु अश्विनीलाई। Thank you.
मलाई पनि एउटा छुटेको कुरा चाहिँ के भने, हामीले अघि कुरा गर्दै जाँदाखेरि यस्तो अप्ठ्यारो भयो भन्यो, तर कर्णाली चाहिँ कर्णालीमा जाँदाखेरि मलाई एउटा फिल के भयो भने, स्वर्गको टुक्रा हुन्छ नि, स्वर्गको टुक्रा त्यो कहीँ रहेछ भने त्यो कर्णालीमा रहेछ जस्तो फिल भयो। अनि कर्णाली त आधी मात्रै गयो हामी, कर्णाली जान अझै धेरै बाँकी छ होइन। हुम्ला, उता चाहिँ डोल्पा, त्यो भागहरू पछि कुनै न कुनै भिडियोमा कुनै न कुनै काममा फेरि त्यो ठाउँहरू पुग्न पाए हुन्थ्यो जस्तो भएको छ। र यो कर्णालीसँग जोडिन पाउँदाखेरि त्यो अप्ठ्यारो केही दिनका कठिनाइहरू काम गराइमा भयो होला, तर त्यो ठाउँ त्यो रमणीय एउटा प्रकृतिको एउटा हुन्छ नि उपहार नै रहेछ कर्णाली। त्यो गीत यसरी गाउन पाउँदा चाहिँ हामीले सही गरेका रहेछौँ भन्ने भयो। मलाई के पनि लाग्यो भने यो गीतले चाहिँ जहाँ जहाँ देखिन्छ, जहाँ जहाँ हेरिन्छ, हुन त कर्णाली धेरैजना पुग्नु भएको छ, कर्णाली नपुग्ने पनि धेरै हुनुहुन्छ, तर यति नै भन्न मन लाग्यो, कर्णाली ठाउँ मात्रै होइन, कर्णाली सभ्यता होस्, कर्णाली संस्कृति रहेछ र एउटा स्वर्गको टुक्रा रहेछ जस्तो लाग्यो मलाई। Thank you.
धेरै धेरै धन्यवाद। लक्ष्मण सरले त भनिसक्नुभयो होइन, पहिला भेटेको भए फिल्ममा लिन्थ्यौँ भन्दै हुनुहुन्थ्यो, भरबाट टूमा लिनु न, किनकि।